जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 566औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा यही जेठ 15 गते सैनिक मञ्च टुडीखेलमा गणतन्त्र दिवस 2083 भव्यताका साथ मनाइएको छ। समारोहमा गणतन्त्र स्थापना दिवसको अवसरमा हर्षोल्लास मनाउँदै विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो भने अन्य निकायहरूसँगै सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले समेत मार्च पास गर्नुका साथै विविध सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। गणतन्त्र दिवसको अवसरमा सशस्त्र प्रहरी बल नेपालका देशभरका इकाइहरूबाट समेत विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुका साथै 2 दिनसम्म दीपावली समेत गरिएको थियो। नेपाल सरकारका पूर्व गृहमन्त्री माननीय सुदन गुरुङसहित सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले यही जेठ 8 गते नेपाल एपीएफ अस्पताल बलम्बु पुग्नुभई तालिमका क्रममा बेहोस भई उपचाररत रहेका सशस्त्र प्रहरी जवानहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल पाँचखाल स्थित नेपाली सेना वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा यही जेठ 18 गते इन्टरनेसनल डे अफ युएन पिस किपर्सको अवसरमा आयोजित विशेष कार्यक्रममा सहभागी हुनुभएको छ। नेपाल चीन अन्तर्राष्ट्रिय सीमा क्षेत्रको रूपमा समेत रहेको विश्वको सर्वोच्च शिखर सगरमाथामा पुगी सङ्गठनको झण्डा फहराउन सफल सशस्त्र प्रहरी सहायक निरीक्षक निम्तिकी शेर्पा र सशस्त्र प्रहरी सहायक हवलदार अनिता कार्कीलाई सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले यही जेठ 8 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा हार्दिक स्वागत गर्नुहुँदै सम्मान गर्नुभएको छ। कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै महानिरीक्षक पौडेलले उच्च साहसिक कार्य गरी सङ्गठन एवं राष्ट्रको गरिमा बढाउन प्रशंसनीय कार्य गरेका दुवै राष्ट्रसेवकहरूलाई एपीएफ सम्मानसहित सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 3 बमोजिम एक तह बढुवा गरिने बताउनु भएको थियो। सोही अनुरूप सगरमाथा आरोही निम्तिकी शेर्पालाई यही जेठ 13 गतेको निर्णयले सशस्त्र प्रहरी नायब निरीक्षक पदमा बढुवा गरिएको छ। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू, आरोही राष्ट्रसेवकका परिवारजन लगायत सशस्त्र प्रहरी अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रममै दुवै आरोहीहरूले आफ्नो आरोहण अनुभव समेत राख्नु भएको थियो। सफल आरोहण गरी प्रधान कार्यालय आउँदा दुवै आरोहीहरूलाई बाजागाजाका साथ स्वागत गरिएको थियो। आरोही अनिता कार्कीले 2083 साल जेठ 3 गते बिहान 10:20 सर्वोच्च शिखर सगरमाथामा आफ्नो पाइला टेक्दै सङ्गठनको झण्डा शिखरमा फहराउन सफल भएकी थिइन् भने आरोही निम्तिकी शेर्पाले पनि 2083 साल जेठ 3 गते बिहान 11:55को समयमा सगरमाथाको चुचुरोमा पुगेर सङ्गठनको झण्डा फहराउन सफल भएकी थिइन्। दुवै आरोहीहरूको शिखर यात्रा अनुभवलाई हामी गतिविधि पश्चात प्रस्तुत गर्नेछौँ। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको विभिन्न मितिको निर्णय अनुसार सशस्त्र प्रहरी नियमावली 2072 बमोजिम सशस्त्र प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी निरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। यही जेठ 11 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा दर्जानी चिन्ह प्रदान गर्नुहुँदै महानिरीक्षक पौडेलले अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू वंशीराज दाहाल र गणेशबहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले यही जेठ 7 गते सङ्घका पूर्व अध्यक्ष तथा पदाधिकारीहरूसँग सौहार्दपूर्ण भेटघाट तथा शुभकामना आदानप्रदान कार्यक्रम सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सावित्रा कुमारी जैसीको प्रमुख आतिथ्यमा सम्पन्न गरेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालित सिसम 2 युएभी तथा ड्रोन पाइलट आधारभूत तालिममा तालिमरत प्रशिक्षार्थीहरूसँग जेठ 8 गते कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरले अन्तर्क्रिया गर्नुका साथै प्रशिक्षार्थीहरूलाई समसामयिक निर्देशन दिनुभएको छ।
उक्त तालिमको समापन कार्यक्रम भने जेठ 12 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्णराज पाठकको प्रमुख आतिथ्यमा प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्दै सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 39 रिजर्भ गढ महोत्तरी र नम्बर 40 रिजर्भ गढ बाराले आफ्नो युनिटको 25औं स्थापना दिवस नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै जेठ 14 गते भव्यताका साथ सम्पन्न गरेको गढहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गढ सुनसरीको 19औं स्थापना दिवस यही जेठ 14 गते नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष कुमार थापाको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ सम्पन्न भएको छ। यसअघि बाहिनीपति थापाले बाहिनी मातहतका विभिन्न इकाइहरूको स्थलगत अवलोकन निरीक्षण गरी काम कार्यवाहीबारे जानकारी लिनुका साथै कार्यरत राष्ट्रसेवकहरूलाई उच्च मोरालका साथ जिम्मेवारी निर्वाहमा प्रभावकारी ढङ्गबाट परिचालन हुन निर्देशन दिनुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिम तथा अनुशिक्षणको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी मातहतका इकाइहरूमा जेठ 7 गतेबाट 6 कार्यदिनको पेसागत ज्ञान तथा आचरण अभिवृद्धि अनुशिक्षण तालिम सञ्चालन भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गढ मकवानपुरले हेटौडा उपमहानगरपालिकासँग सहकार्य गरी 18 कार्यदिनको समुदाय विपद स्वयंसेवक तालिम सञ्चालन गरेको छ भने नम्बर 31 गुल्म पूर्वी नवलपरासीले गैडाकोट नगरपालिकासँगको समन्वय र सहकार्यमा जेठ 13 गतेदेखि उक्त तालिम सञ्चालन गरेको गढले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस कुलेखानीमा सञ्चालित 9 कार्यदिनको रोप रेस्क्यु अनुशिक्षण तालिम जेठ 10 गते विविध डेमोन्स्ट्रेसनहरूको प्रदर्शनसँगै समापन भएको सो इकाइले जनाएको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ पर्सामा पर्सागढी नगरपालिकाका बारुण यन्त्र चालक तथा अग्नि नियन्त्रकलाई सहभागी गराई बेसिक फायर फाइटिङ ट्रेनिङ सञ्चालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापाले राष्ट्रसेवकहरूका लागि गर्मीका कारण हुने हिट स्ट्रोक, लु लगायतका स्वास्थ्य समस्या सम्बन्धमा जानकारीमूलक प्रशिक्षण सञ्चालन गर्नुका साथै पतञ्जलि योगपीठसँग सहकार्य गरी शिक्षालयमा योगा अभ्यास समेत सञ्चालन गरेको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ कञ्चनपुरमा सशस्त्र प्रहरी बल नेपाल र समकक्षी भारतीय सशस्त्र सीमा बल एसएसबी बीच बटालियन लेभल कोअर्डिनेसन मिटिङ सम्पन्न भएको गढले जनाएको छ। यसैगरी मुस्ताङ स्थित लोमान्थाङ गाउँपालिका 5मा जिल्ला सुरक्षा समिति तथा स्थानीय गाउँपालिका प्रमुखहरू र समकक्षी चिनिया सुरक्षा प्रतिनिधिहरूको टोलीबीच जेठ 8 गते जिल्ला स्तरीय नेपाल चीन संयुक्त समन्वय बैठक सम्पन्न भएको छ। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी बल नेपालले तिलगङ्गा आँखा अस्पताल काठमाडौँ र सामुदायिक आँखा केन्द्र वीरगञ्जसँग सहकार्य गरी पर्सा जिल्लाको छपकैया सीमा इलाकामा निशुल्क आँखा शिविर सञ्चालन गरी 211 जनाको स्वास्थ्य परीक्षण एवं औषधि वितरण गरिएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट साम्दो गोर्खाले नागरिकहरूलाई सहयोग पुर्याउने उद्देश्यले चुम्नुब्री गाउँपालिका 1मा नागरिक सहायता कक्ष स्थापना गरेको छ। दर्शकवृन्द, कार्यक्रममा अब पालो विपद उद्धार सम्बन्धी गतिविधिहरूको।
आगामी समयमा मनसुनसँगै आउने अविरल वर्षा तथा त्यसका कारण हुन सक्ने विपद विरुद्ध प्रतिकार्यको पूर्व तयारी स्वरूप हालै देशभरका विभिन्न स्थानहरूमा संयुक्त सिमुलेसन अभ्यासहरू सञ्चालन गरिएका छन्। सशस्त्र प्रहरी बल नेपालका गोताखोर एवं विपद व्यवस्थापन तालिम प्राप्त दक्ष उद्धारकहरूले नेपाली सेना, नेपाल प्रहरी लगायत अन्य सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गरी एकल तथा संयुक्त रूपमा विपद प्रतिकार्य सम्बन्धी कृत्रिम घटना अभ्यास गरेका छन्।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 10 गण सर्लाहीबाट परिचालित विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्र सेवकहरूले नेपाली सेना, नेपाल प्रहरी लगायत अन्य निकायहरूसँग सहकार्य गरी संयुक्त रूपमा ईश्वरपुर नगरपालिका 6 बयलबास स्थित विद्यालय प्राङ्गणमा ज्येष्ठ 5 गते आगलागी नियन्त्रण सम्बन्धी कृत्रिम घटना अभ्यास सिमुलेसन सञ्चालन गरेको छ।
ज्येष्ठ 7 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित गोताखोर सहितका विपद उद्धारकहरूले नेपाली सेना तथा नेपाल प्रहरीसँग संयुक्त रूपमा पोखरा महानगरपालिका 6 स्थित फेवातालमा मनसुनजन्य विपद प्रकोपबारे जानकारी गराई तत्काल उद्धार गरी क्षति न्यूनीकरण हेतु सचेतनामूलक प्रशिक्षण तथा व्यावहारिक सिकाइका लागि कृत्रिम घटना अभ्यास सञ्चालन गरेको छ। यसैगरी सोही दिन सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गढ सुनसरी, नम्बर 2 गुल्म पाँचथर, नम्बर 7 गुल्म खोटाङ लगायत इकाइहरूबाट परिचालित टोलीले जिल्ला स्थित अन्य निकायहरूसँग सहकार्य गरी विपद व्यवस्थापन सम्बन्धी संयुक्त सिमुलेसन अभ्यास गरेका थिए।
यसैगरी ज्येष्ठ 8 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतबाट परिचालित टोलीले मनसुनजन्य विपद प्रकोप सम्बन्धमा सचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवन, नम्बर 36 गण डोटी, नम्बर 32 गुल्म मनाङले अन्य निकायसँग सहकार्य गरी संयुक्त रूपमा सिमुलेसन अभ्यास सञ्चालन गरेका छन्।
ज्येष्ठ 11 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गुल्म धनकुटाले र ज्येष्ठ 13 गते नम्बर 2 गढ झापा, नम्बर 5 गढ उदयपुर, नम्बर 10 गढ सर्लाही, नम्बर 33 गढ त्रिपुरा जुम्ला, गुल्म हेक्वा लमजुङले अन्य निकायहरूसँग सहकार्य गरी एकीकृत रूपमा विपद प्रतिकार्य सम्बन्धी संयुक्त सिमुलेसन अभ्यास सम्पन्न गरेका छन्।
ज्येष्ठ 14 र 15 गते नम्बर 1 गण श्रीअन्तु इलाम, नम्बर 35 गण शैलेश्वरी कञ्चनपुर, नम्बर 44 गण दार्चुला, नम्बर 1 गुल्म ताप्लेजुङ, नम्बर 4 गुल्म अरुण सङ्खुवासभा, नम्बर 5 गुल्म भोजपुर, नम्बर 49 गुल्म खप्तड अछाम, नम्बर 52 गुल्म डडेलधुरा, सशस्त्र प्रहरी बल नेपाल गुल्म म्याग्दी, गुल्म हेक्वा बझाङ, अस्थायी मनसुन प्रतिकार्य बेस नवलपरासीले आफ्नो जिम्मेवारी क्षेत्रभित्र आयोजित विपद प्रतिकार्य सम्बन्धी संयुक्त सिमुलेसन अभ्यासहरूमा सहभागिता जनाएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
नम्बर 14 गढ मकवानपुरले ज्येष्ठ 18 गते विपद प्रतिकार्य सम्बन्धी संयुक्त सिमुलेसन अभ्यास सञ्चालन गरेको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवा रेस्क्यु टावरमा परिचालित टोलीले ज्येष्ठ 6 गते फेवातालमा हाम फालेकी एक महिलालाई तत्कालै सकुशल उद्धार गरेको थियो भने ज्येष्ठ 7 गते अचानक आएको हावाहुरीका कारण तालमा फसेको प्याडल बोटबाट 8 भारतीय नागरिकलाई तत्कालै सकुशल उद्धार गरेको थियो। यसैगरी ज्येष्ठ 11 गते अचानक आएको हावाहुरी र छालका कारण फेवातालमा अल्पत्र परेका 10 जनालाई सोही टावरमा परिचालित टोलीले तत्कालै सकुशल उद्धार गरेको थियो भने सोही दिन फेवातालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एक व्यक्तिलाई अचेत अवस्थामा उद्धार गरी अस्पताल पठाएको गणले जनाएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका 17 स्थित सेती नदीको खोजमा ज्येष्ठ 10 गते हाम फालेर बेपत्ता भएका एक व्यक्तिको खोज तलासका लागि सोही गणबाट परिचालित टोलीले लगातारको खोजी पश्चात ज्येष्ठ 11 गते बिहान 250 फिट तलबाट रोप रेस्क्यु विधिद्वारा निजको शव निकाली पोस्टमार्टमका लागि पठाएको छ। त्यसैगरी ज्येष्ठ 14 गते पोखरा महानगरपालिका 17 छोरेपाटन स्थित फुस्रे खोलामा पौडी खेल्ने क्रममा डुबेर एक व्यक्ति बेपत्ता भएको खबर प्राप्त हुनासाथ सोही गणबाट परिचालित टोलीले तत्कालै अचेत अवस्थामा निजको उद्धार गरी अस्पताल पठाएको थियो।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित टोलीले ज्येष्ठ 7 गते इच्छाकामना गाउँपालिका 6 कालीखोला स्थित त्रिशुली नदीबाट एक व्यक्तिको शव निकाली पोस्टमार्टमका लागि पठाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस कुलेखानीबाट परिचालित टोलीले ज्येष्ठ 12 गते इन्द्र सरोवर गाउँपालिका 1 मार्खु स्थित इन्द्र सरोवर तालबाट एक व्यक्तिको शव निकाली पोस्टमार्टमका लागि पठाएको छ।
पाल्पा स्थित तिनाउ खोलामा पौडी खेल्ने क्रममा नदीको बीच भागमा फँसेका एक व्यक्तिलाई सशस्त्र प्रहरी बल नेपालका गोताखोर सहितका उद्धारकहरूले तत्कालै सकुशल उद्धार गरेका छन् भने बेपत्ता भएका एक व्यक्तिको शव निकाली पोस्टमार्टमका लागि पठाएका छन्। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सुन्दरनगर कञ्चनपुरबाट परिचालित टोलीले ज्येष्ठ 16 गते दोधारा चाँदनी नगरपालिका 10 स्थित महाकाली नदीमा माछा मार्ने क्रममा डुबेर बेपत्ता भएका एक व्यक्तिको खोज तलास पश्चात शव निकाली पोस्टमार्टमका लागि पठाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बीचभाटा कञ्चनपुरबाट परिचालित टोलीले ज्येष्ठ 15 गते अविरल वर्षाका कारण नेपाल भारत सीमा स्थित दोदा नदी लगायतका स्थानीय खोलामा आएको बाढीका कारण सीमापारी अल्पत्र परेका स्थानीय व्यक्तिहरूलाई अन्य निकायहरूसँग सहकार्यमा तत्काल सकुशल उद्धार गरेको थियो।
मुस्ताङ जिल्ला घरपोझोङ गाउँपालिका 4 जोमसोम स्थित गणेश मन्दिर नजिकै कालीगण्डकी नदीले एक व्यक्तिलाई बगाएको खबर प्राप्त हुनासाथ ज्येष्ठ 14 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्मबाट परिचालित टोलीले तत्कालै घटनास्थलभन्दा 300 मिटर तलबाट उद्धार गरी उपचारका लागि अस्पताल पठाएको छ। यसैगरी सोही दिन लोमाङथाङ गाउँपालिका 5 स्थित माटो खन्ने क्रममा पुर्याएका एक व्यक्तिको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट नेचुङबाट परिचालित टोलीले अन्य निकायसँगको सहकार्यमा शव निकाली पोस्टमार्टमका लागि पठाएको छ। यही ज्येष्ठ 16 गते दशरथचन्द्र नगरपालिका 4 बिनासौँ स्थित भिरमा एक व्यक्ति अड्किएको खबरका आधारमा सशस्त्र प्रहरी बल नेपाल अस्थायी मनसुन प्रतिकार्य बेस बैतडीबाट परिचालित टोलीले मृत अवस्थामा निजको शव निकाली पोस्टमार्टमका लागि जिल्ला अस्पताल बैतडी पठाएको छ।
यसैगरी काठमाडौँ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार सिनामङ्गलबाट परिचालित टोलीले अन्य सुरक्षा निकायसँग सहकार्य गर्दै काठमाडौँ चक्रपथ सडक खण्डमा ज्येष्ठ 8 गते भएको सवारी दुर्घटनामा परी घाइते भएका एक चालकलाई तत्कालै उद्धार गरी उपचारका लागि केएमसी अस्पताल पठाएको छ। त्यसैगरी मकवानपुर जिल्ला मनहरी गाउँपालिका 6 ज्यामिरे स्थित महेन्द्र राजमार्गमा हावाहुरीका कारण रुख ढलेर सडक अवरुद्ध भएको खबर प्राप्त हुनासाथ सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस कत्लेखोलाबाट परिचालित टोलीले रुखहरू हटाई सडक यातायात सुचारू गराएको उक्त इकाइले जनाएको छ।
कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा ज्येष्ठ 5 गतेदेखि 20 गतेसम्मको अवधिमा करिब 6 करोड 84 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयमा बुझाएका छन्।
बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कालाबन्जारबाट परिचालित टोलीले नेपालगञ्ज उपमहानगरपालिका 7 पिप्रवाह स्थित सीमा इलाकाबाट करिब 5 केजी 500 ग्राम अवैध लागु औषध अफिम जस्तो देखिने कालो पदार्थसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित इन्टेलिजेन्स ब्युरोबाट परिचालित विशेष टोलीले ललितपुर जिल्ला गोदावरी नगरपालिका 2 धाराचौर स्थित बिसङ्खु नारायणको जंगलमा 7वटा बोरामा लुकाइरहेको अवस्थामा 2,10,640 पिस ट्रामाडोल नामक अवैध लागु औषध सहित 2 जनालाई नियन्त्रणमा लिई आवश्यक कानूनी कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरी तथा मातहतका इकाइहरूबाट परिचालित टोलीले भारतबाट भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा 188 केजी अवैध सुर्तीसहित दुईवटा मोटरसाइकल नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट श्रीपुरबाट परिचालित टोलीले सुनसरी जिल्ला कोशी गाउँपालिका 3 जमुहा स्थित सीमा इलाकाबाट अवैध रूपमा ल्याउँदै गरेको विभिन्न परिमाणको खैरो हेरोइन जस्तो देखिने पदार्थसहित दुईजनालाई नियन्त्रणमा लिई प्रहरीलाई बुझाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहबाहिनी मुख्यालय मातहत इकाइहरूबाट परिचालित टोलीले सुनसरी उदयपुर सीमा क्षेत्रमा लुकाई छिपाई राखिएको अवस्थामा सप्तकोशी नदीको बाटो हुँदै करिब 480 केजी अवैध लागु औषध गाँजा बरामद गरेको छ।
कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपालको एपीएफ क्लबले अखिल नेपाल फुटबल संघ एन्फासँगको सहकार्यमा एन्फा कम्युनिटी कोर्स 2026 सञ्चालन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसेनाले ज्येष्ठ 19 गते उद्घाटन गर्नुभएको उक्त कोर्समा सशस्त्र प्रहरी बल नेपालका 23 जना सहित नेपाली सेनाबाट 6 जना, नेपाल प्रहरीबाट 4 जना र विभिन्न जिल्ला एवं क्लबहरूबाट 45 जना गरी कुल 78 जना सहभागी रहेका छन्।
यही ज्येष्ठ 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा सञ्चालन भएको 7औं राष्ट्रिय फेन्सिङ प्रतियोगितामा टिम च्याम्पियन हुन सफल नेपाल एपीएफ क्लबका खेलाडी, प्रशिक्षक तथा व्यवस्थापकलाई हार्दिक बधाई ज्ञापन गर्दै कार्यालयमा स्वागत गरिएको छ। यसैगरी यही ज्येष्ठ 11 गतेदेखि 13 गतेसम्म सप्तरीमा सञ्चालन भएको युथ जुनियर तथा सिनियर राष्ट्रिय खुला भारोत्तोलन प्रतियोगितामा सहभागी भई राष्ट्रिय कीर्तिमान बनाउन सफल खेलाडीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुका साथै प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडी, प्रशिक्षक तथा व्यवस्थापकलाई हार्दिक बधाई ज्ञापन गरिएको थियो।
यसैगरी तेस्रो एनएसए कप स्विमिङ च्याम्पियनसिपमा विजेता हुन सफल नेपाल एपीएफ क्लबका स्विमिङ खेलाडीहरूलाई सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिनाले बधाई ज्ञापन गर्नुहुँदै स्वागत गर्नुभएको थियो भने नवलपरासीमा सम्पन्न राष्ट्रिय साइक्लिङ प्रतियोगितामा प्रथम हुन सफल नेपाल एपीएफ क्लबका खेलाडी र बीपी कोइराला स्मृति राष्ट्रिय कराते प्रतियोगितामा सहभागी भई 4 स्वर्ण, 2 रजत र 8 काँस्य गरी कुल 14 पदक प्राप्त गर्न सफल नेपाल एपीएफ क्लबका कराते खेलाडीहरूलाई पनि एक कार्यक्रमका बीच हार्दिक बधाईसहित क्लबमा स्वागत गरिएको थियो। 42औं राष्ट्रिय टेबल टेनिस प्रतियोगितामा सहभागी हुने नेपाल एपीएफ क्लबका प्रशिक्षक तथा खेलाडीहरूलाई प्रतियोगिता सफलताको शुभकामनासहित विदाई गर्नुका साथै हिमालयन जाभाका प्रमुख कार्यकारी अधिकृत गगन प्रधानले प्रायोजन गर्नुभएको ट्र्याकसुट वितरण गरिएको थियो।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सगरमाथा आरोहण गर्ने महिला सशस्त्र प्रहरी कर्मचारीहरूको आरोहण अनुभव स्वीकार गर्नुहोस्।
धेरै वर्ष पहिला नै मेरो सपना थियो एउटा म सगरमाथा चढ्छु भनेर चाहिँ। मेरो गाउँ चाहिँ अलि लेकमै हो। हाम्रो चाहिँ क्षेत्र नम्बर 1 चाहिँ दुर्गम क्षेत्र नै पर्छ रामेछापको। मनाङमा चाहिँ high altitude search and rescue तालिम चाहिँ आएको रहेछ। त्यसपछि मैले रिपोर्ट गरेर नाम टिपाएँ। त्यस लगत्तै म तालिममा गएँ। तालिममा चाहिँ normally rock climbing, lead climbing, river crossing, upper river, under river, zip line, यस्तो योदेखि विभिन्न तरिकाबाट चाहिँ उद्धार गर्ने, जस्तै खोजमा परेको मान्छेहरूलाई कसरी उद्धार गर्ने, अनि आफू सेफ्टी कसरी हुने, नटहरू कसरी बनाउने, कुन नट चाहिँ रुखमा कसरी बाँध्ने, रक नभएको ठाउँमा, अब रुख नभएको ठाउँमा त त्यहाँ हामी कसरी चाहिँ रकमा बाँधेर चाहिँ हामीले उद्धार गर्न सक्छौँ भनेर यस्तो यस्तो कुराहरू चाहिँ बेसिकमा हामीले त्यहाँ सिकाउनु भएको थियो। बेसिक तालिम सकिसकेपछि एडभान्स तालिम सुरु हुने भयो। एडभान्स तालिममा चाहिँ के हुन्छ त भनेर त्यहाँ एक्साइटेड भयो। अब त्यहाँ फेरि आइसमा गएर सिक्ने हो, आइस ट्रेनिङ हुन्छ भनेर भन्नुभयो। आइस ट्रेनिङमा चाहिँ कसरी हुन्छ भनेपछि त्यहाँ आइस स्क्रुहरू लिएर जानुपर्छ, अनि आइसमा आइस पिकेटहरू लिएर जानुपर्छ। त्यहाँ सबै आइसमा कसरी अब हाम्रो रुख पनि छैन, ढुङ्गा पनि छैन, अब रक पनि छैन, रुख पनि छैन, कसरी चाहिँ रेस्क्यु गर्ने भन्दाखेरि त्योबाट चाहिँ हामीले रोपले लिनुपर्छ। अब जस्तै रोप हामीसँग इक्विपमेन्टहरू पुरा छैन भने पनि रोपबाट नि कसरी रेस्क्यु गर्न सकिन्छ त भन्ने सिकाइन्छ भनेर भन्नुभयो। हाम्रो एडभान्स तालिमको बेलामा चाहिँ एनएमएबाट चाहिँ दुईजना सरहरू आउनुभएको थियो। हाम्रो गुरुबाहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो। अनि म लेडिज, त्यही माथि म एक्लै थिएँ। उहाँहरूले चाहिँ मलाई कसरी भने एक्लै भए पनि मजाले सिकाउनु भयो। अनि त्यसपछि हाम्रो पासआउट भयो, तालिम सिद्धियो। फेरि गेमको लागि, दसौँ गेमको लागि तयारी गर्नुपर्छ भनेर म काठमाडौँ आएँ। दसौँ खेलकुदको लागि तयारी गरिरहेको थिएँ। निर्वाचनमा खटिनु पर्ने भयो। मैले एभरेस्टको लागि स्वीकृति दिनुपर्ने भयो। पछि म निर्वाचनबाट फर्केर आउँदाखेरि त मलाई ढिलो हुने भयो। निवेदन दिएँ क्लबबाट। निर्वाचनबाट फर्केर आउँदा मेरो एभरेस्टको स्वीकृत भइसकेको रहेछ निवेदन। त्यसपछि म सम्पूर्ण तयारीहरू गरेँ। हाम्रो अहिलेको चिफ साहब त्यतिखेर विभागीय प्रमुख हुनुहुन्थ्यो। सरले मलाई झन्डा दिनुभयो। झन्डा दिँदाखेरि म एकदम खुसी भएँ। सरले मलाई भन्नुभयो यो एपिएफको झन्डा चाहिँ लगेर उहाँ लगेर सगरमाथामा लगेर फरफराउनु। त्यतिखेर म एकदम खुसी भएको थिएँ। झन्डा लिएर गएँ। एटके एक्सपिडिसनबाट चढेको म 24 गते हामी यहाँबाट लुक्ला गयौँ। लुक्लाबाट दिम्बुचे अनि नाम्चे हुँदै नाम्चे 2 दिन बस्यो। वैशाख 1 गते चाहिँ बेस क्याम्प पुग्यो। बेस क्याम्पको नजिकै पुग्ने बेलासम्म चाहिँ त्यस्तो धेरै गाह्रो भएको थिएन। जुन बेस क्याम्पको जुन एउटा पोइन्ट छ, भ्यू पोइन्ट, त्यहाँदेखि माथि जाँदाखेरि चाहिँ मलाई एकदम गाह्रो भयो। त्यहाँबाट हिँड्नै अरू बेला जस्तो हिँड्न सकेन। त्यहाँबाट रेस्ट गर्दै रेस्ट गर्दै रेस्ट गर्दै गएर पुग्यो। 1 गते वैशाख 1 गते चाहिँ बेस क्याम्प पुगेको थियौँ हामी। अनि वैशाख 1 गते पुगेपछि एक्लमटाइजको लागि कम्पनीले चाहिँ कालापत्थर, बुमरी बेस क्याम्प हुँदै हामीलाई चाहिँ रोटेसनको लागि क्याम्प 3सम्म टच गराएर फर्काउने त्यो जुन त्यहाँ बस्ने टाइममा त्यो गराउनु भएको थियो। जुन 1-2 दिन चाहिँ त्यहाँ बस्दाखेरि रमाइलो लाग्ने, तर गएको बेलामा चाहिँ गएको बेलुका चाहिँ त्यो टेन्टभित्र छिर्यो, टेन्टभित्र छिरेपछि त त्यो टेन्टले छोपे जस्तो सास फेर्न गाह्रो भएको। त्यहाँ 1-2 दिन चाहिँ म सुत्दै सुतेन कि राति मर्ने हो कि जस्तो त्यस्तो पनि फिल हुन्थ्यो। अलिक पछि पछि चाहिँ बोरिङ पनि फिल हुन्थ्यो, किनभने बाटो खुलेको थिएन। यसपालि अलिक लेट भएर बाटो खुल्नलाई लेट भयो, त्यो भएको भएर अलिक बोरिङ पनि फिल भयो। 17 तारिकमा चाहिँ एभरेस्ट समिट गर्ने भनेर चाहिँ 13 तारिकमा बाटो खुल्यो भन्ने खबर आयो। हामी फर्स्ट लट भएर पनि होला एकदम अलिकति गाह्रो भयो। खुम्बु आइसफल जाँदाखेरि चाहिँ खुम्बु आइसफलमा त फर्स्ट कसरी हिँड्ने होला भन्ने हुन्थ्यो। दुईचोटि चाहिँ खुम्बु आइसफलको पोइन्ट 2सम्म चाहिँ पुगेर फर्किसकेको थियौँ हामी अगाडि नै। अनि रोटेसनको लागि क्याम्प 2सम्म जाँदाखेरि चाहिँ मेरो मनमा चाहिँ लाग्थ्यो कि म यहाँबाट चाहिँ अगाडि बढौँ कि होइन नजाउँ कि भन्ने पनि फिल हुन्थ्यो। तर त्यतिखेर त्यस्तो लाग्दाखेरि पनि के सम्झिन्थेँ भने होइन जानुपर्छ, अब म त त्यत्रो ट्रेनिङ गरेँ, त्यसपछि म एउटा राष्ट्र सेवक हो, मैले त यो यत्रो मान्छेहरू विदेशीहरू हिँडिरहेको छ, लेडिजहरू यत्रोजना हिँडिरहेको छ, त्यत्रो हुँदाखेरि उनीहरूलाई केही भए पनि भएको छैन, मलाई केही हुँदैन होला, मैले त उनीहरूलाई केही भयो भने मैले रेस्क्यु पो गर्नुपर्छ त, यो यसरी डराएर हुँदैन भनेर भने नि हिँड्थेँ म, बिस्तारै हिँड्थेँ, जे भए पनि होस् म जान्छु नै अगाडि भनेर गएँ। त्यहाँ शेर्पा दाईहरूले मलाई लासहरू देखे पनि डराउनु हुन्न, मन चाहिँ दह्रो गरेर जानुपर्छ है भनेर भन्नुभएको थियो। ठ्याक्क तिनजना शेर्पाहरू अगाडि हुनुहुन्थ्यो, हामी चाहिँ हिँड्न नसकेर अलिकति पछाडि थियौँ। अनि उहाँहरूलाई चाहिँ एभलान्सको त्यो थोरै थोरै हिउँले भेटेर सेतै हुनुभयो। क्याम्प टूमा चाहिँ एक्लै सुत्नु पर्थ्यो राति। अनि 15 गते क्याम्प 3 जानु पऱ्यो। एकदम हावा लाग्यो राति चाहिँ, हावाले त्यो हिउँ यस्तो लिएर आउने कि त्यो पुरै टेन्ट छोपिएको, थोरै मात्रै भाग बाँकी थियो टेन्टको, सबै छोपिएको। बिहान उठेर पिसाब हेर्न जानु पऱ्यो भनेर भन्दाखेरि चाहिँ जुन ढोका केही पनि खोल्नै मिल्दैन। अनि दाईहरूलाई भने मैले, दाईहरू आउनुभयो, दाईहरूलाई भने, भनिसकेपछि दाईहरूले बेल्चाले सबै हिउँहरू फ्याल्नुभयो। त्यसपछि बाहिर निस्क्यौँ हामी। त्यसपछि क्याम्प 4 गयौँ। फेरि त्यहाँ जाँदा एकदम धेरै हावा लाग्यो। क्याम्प 4 पुग्ने बित्तिकै 5 बजे क्याम्प 4 पुगेको थियौँ। एकछिन रेस्ट गऱ्यौँ। रेस्ट गर्दाखेरि पनि त्यो यस्तो थाकेको थियो, यस्तो थाकेको थियो, त्यो पुरै निदाउँ जस्तो लाग्ने, तर निन्द्रा पुरै नलाग्ने। त्यो आँखा चिम्मा गर्दाखेरि चाहिँ हिँडेको जस्तो त्यो त्यस्तो टाइपको भएको थियो। 10-11 बजीतिर हामी त्यहाँबाट एभरेस्टको लागि उकालो लाग्यौँ। अनि मेरो त्यो अक्सिजनको मुनि चाहिँ त्यो आइस जमेको रहेछ, अक्सिजन चाहिँ आइरहेको छ, तर त्यो नर्मल मैले सास फेर्ने सास चाहिँ मैले लिनै सकिनँ। त्यहाँ मलाई एकदम उकुस मुकुस भयो। त्यहाँ त्यो के गर्ने के गर्ने टाइपको के, मान्छेलाई मर्न चाहिँ त्यहाँ डर लाग्दो रहेछ भन्ने टाइपको भयो, फिल भयो। अलिकति माथि गइसकेपछि एउटा स्टेप आउँछ, त्यहाँ हो कि सगरमाथा, त्यो स्टेप पनि कट्छ। फेरि त्यहाँबाट आयो अर्को डिल आउँछ। चारवटा स्टेप कटिसकेपछि ठ्याक्क समिटमा आइपुग्यो। समिटमा आइपुगेपछि चाहिँ हो, त्यहाँ पुगेपछि त म त एकचोटि ढोगेँ अनि सम्झेँ मेरो मम्मी बाबा हरेकपल्ट चाहिँ मलाई भगवान्लाई सम्झेर चाहिँ मेरो छोरी सकुशल फिर्ता आओस् भनेर भन्नुभएको थियो। अनि मैले सम्झेँ मेरो सङ्गठन, मैले चाहिँ यत्रो झन्डा लिएर नेतृत्व गरेर चाहिँ मैले आएको छु भनेर धेरै सम्झेँ। मैले सम्पूर्ण मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई मैले सम्झेँ। तपाईँहरूले मलाई यत्रो सपोर्ट गरेर मलाई विश्वास गरेर पठाउनु भयो, सफल गरेर म फर्कन पाउने भएँ।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छाती।